नमस्कार, हामी छौँ कार्यक्रम भविष्य दर्पणमा। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, क्यामेरामा हुनुहुन्छ हिरोजी अनि हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। उहाँ आयुर्वेदका पनि ज्ञाता हुनुहुन्छ र स्वास्थ्यसँग धेरै नलेज छ उहाँसँग। हामीले स्वास्थ्यसँग र भविष्यको बारेमा हामीले बताउँदै आइरहेका छौँ। तपाईँ देश तथा विदेशबाट हेरिरहनु भएको छ, युट्युब च्यानल हेरिरहनु भएको छ भने ज्योतिष हरिहर खरेल युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ र टिकटकमा हेरिराख्नु भएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर गुरु, अहिले पछिल्लो समयमा र अहिले पहिलादेखि नै भन्दै आइरहेको र सुन्दै आइरहेको राजनीतिक दलका शीर्ष नेताहरूले पनि भन्नुहुन्छ अब हाम्रो देशमा कायापलट हुँदैछ भनेर जुन किसिमको सुन्नमा हामीले पाउँछौँ, साँच्चै कायापलट कहिले हुन्छ, हुन्छ कि हुँदैन?
अब खै मैले त त्यो विश्वास गर्दिनँ, किनकि उहाँहरूको यो 25-28 वर्षको अवधिमा पटक पटक पालै पालो 3-4 जना प्रधानमन्त्री हुनुभयो। त्यहाँ युवा नेताहरूले चान्सै पाएनन्। जो नेपालको प्रधान अपुराना कोही कहिले फलानु कहिले फलानु, चारजनाको बिचमा यो नेपालको राजनीति घुमिराखेको छ र देश यथास्थितिमा गुज्रेको नै पाइन्छ।
सबै पुराना नेताहरू मात्रै
किनकि यहाँ विकास निर्माणको कामको त हालत हेरौँ न, त्यो एउटा त्यत्रो खरबपति अब विनोद चौधरीजीले जितेको क्षेत्रको बुटोल नारायणको सडक खण्डको हालत, असार लाग्न थाल्यो, 16 घन्टा 24 घन्टा बाटो धाउनेमा गाडी रोकिएका छन्, त्यो हालत छ।
अहिले त बिजोगै छ दाउन्नेमा।
त्यही बाटो बनाउने क्षमता छैन। 1 2 ल अर्को हेर्नुहोस्, यही साँगाको बाटोको हालत हेर्नुहोस्। 1 घन्टा पानी पर्यो भने यही बनेपादेखि काठमाडौँ भक्तपुर जगतेसम्म जाम पर्छ, बनेपासम्म जाम पर्छ, हजारौँ यात्रुहरू रोइराख्छन्, त्यो हालत। 2 3 नम्बर बीपी राजमार्ग पोहोर साल बाढीले बगाएर छेद विच्छेद भयो, अहिले आधी घन्टा पानी पर्दा रोसीले गाडी बगाएर लान्छ। त्यहाँ खै नेपाल सरकारले बाटो बनाउन त्यहाँ चासो देखाएको खै? यो त पोहोरै जब त्यो बर्खा सकिँदा बित्तिकै नेपाल सरकारले यहाँको सम्पूर्ण बजेट त्यहाँ खनाएर पनि नेपालका 35-40 जिल्लाका मान्छे हिँड्ने बाटोको हालत।
हजुर
अब असारको 10-8 गतेबाट बीपी राजमार्ग पूर्णतया बन्द हुने अवस्था।
हजुर
यही हो देश विकास। यो सबै कुरा हेर्दा त हेर्नुहोस्, हिजो राजा महेन्द्रले बिना साधन स्रोत पनि पूर्व पश्चिम राजमार्ग बनाए, कारखानाहरू खोले, नेपाली जनता युवाहरूले यही देशमा रोजगारी पाएको पाइयो।
हजुर
त्यसपछि हेर्नुहोस् त चारवटा नेताको बिचमा नेपालको राजनीति घुमियो घुमाइ छ, देश विकास त्यस्तै छ, कार्यकर्ताहरू मटाएका छन्, खाएका छन्, डटेका छन्, कार चढेका छन्, हिँडेका छन्, नेपाली जनताको जीवन स्तर गिर्दै गयो। पोहोरसम्म मलाई आशा थियो रविजी नेपालको प्रमुख राजनीतिमा आएर प्रधानमन्त्री हुनुभयो भने यो देशलाई एउटा काया प्लट गर्नुहुन्छ भने एउटा रविजी, 2 नम्बर गगन थापा, 3 नम्बर विश्वप्रकाश, 4 प्रदीप पौडेल, डाक्टर सुनील शर्मा र डाक्टर चन्द्र भण्डारी जस्ता मान्छेहरू अब सत्ताको नेतृत्वमा नआइकन यो देश बन्छ, विकास हुन्छ, नेपाली जनताले सुख पाउँछन् भन्ने कुरा मैले चाहिँ विश्वास गर्न सक्दिनँ।
हजुर हजुर, भनेपछि यो कायापलट भनिएको मात्रै हो, युवा नेताहरू आउनु पर्यो।
हुनलाई यो योगेश भट्टराई, गोकर्ण विष्ट, महेश बस्नेत पनि विकासशील नेता हो।
हजुर
भक्तपुरलाई स्विजरल्यान्ड बनाइदिनु भएको छ उहाँले। त्यो जसले जति गाली गरून्, महेश बस्नेत आफ्नो क्षेत्रको भगवानै हो। त्यो गुन्डुमा गएर हेर्नुहोस् त, स्विजरल्यान्डमा जस्ता सहर छन्, ती बाटाघाटा त्यो सबै महेश बस्नेतको योगदान हो।
हजुर
त्यही भएर यो एकदम हट ब्लड, अबको यङ जेनेरेसन, न्यू जेनेरेसन अगाडि नआइकन नेपाल र नेपाली जनताले एउटा प्रगतिको सास फेर्लान्, सुखको सास फेर्लान्, विकास निर्माणको काम अगाडि बढ्ला भन्ने कुरामा म व्यक्तिगत रूपमा विश्वस्त चाहिँ छैन।
हजुर, भनेपछि राम्रो नेताहरूले चान्स पाएको खण्डमा, युवा नेताहरूले चान्स पाएको खण्डमा देश बन्नेछ।
हजुर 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 बन्नेछ।
हजुरलाई धेरै धेरै धन्यवाद गुरु।
धन्यवाद।